एउटा कुरा नि युवा, तपाईँलाई म के वचन दिन्छु भने नि, हर्क साम्पाङले जीवनमा एक रुपियाँ पनि भ्रष्टाचार गर्दैन, होइन? तपाईँलाई त्यस्तो नेतृत्व चाहिन्छ होला, होइन?
हजुर,
है, मलाई आँखामा हेरेर भन्नु न, त्यस्तो नेतृत्व चाहिन्छ होला, होइन?
हो नि, चाहिन्छ नि, चाहिन्छ र त हामी बनाइरहेछौँ।
है, सुन्नु न, हर्क साम्पाङले अहिले पनि हेर्नुहुन्छ भने मैले श्रमदानमा गएर सिमेन्ट बोकेको, सिमेन्टसँगको टी सर्ट लगाएर आएको रहेछु। त यो मैले देखाउनलाई नै जानीबुझी लगाएर आएको होइन, होइन? तर मलाई सुकिलो मुकिलो भएर हिँड्नु छैन, I mean to say that, होइन? त्यो भन्नु हो म भन्न खोजेँ मैले, है। सुकिलो मुकिलो भएर हिँड्न खोजेको यदि थिएँ भने म धरान उपमहानगरपालिकाको मेयर जस्तो मान्छे, होइन, म जनतासँग कहिले पनि काम गर्दिनँ त्यहाँ, के ठेकदारसँग तास खेलेरै बितिरहेको छ त अरूको त, होइन? ठुल्ठुलो व्यापारीसँग, होइन, साँठगाँठ गरेर बितिरहेको छ। त्यत्रो ठुलो उपमहानगरपालिकाको मेयर मैले किन कुल्ली सर काम गरेँ भन्दाखेरि यो देशमा दुःख छ, होइन? जनता दुःखमा छन्, अनि नेताले सुख सयल भोग गरेर त हुँदैन, यो देश त बन्दैन भन्ने मेरो बेसिक बुझाइ हो। त्यसले गर्दाखेरि इमान्दार मान्छे, भ्रष्टाचार नगर्ने सादगी मान्छे, म तपाईँहरूलाई वचन दिन्छु, म राजनीति गरेर भोलि के बन्छु बन्दिनँ, नेपाली जनताले बनाउँछ बनाउँदैन भन्ने एउटा कुरा एक ठाउँमा होला, तर मेरो दाबी म बन्छु भन्ने हो, होइन? जो पनि खेल मैदानमा उत्रेपछि त जित्छु नै भन्नु पर्यो होला नि त। त्यसो भएको कारणले त्यो दाबीका साथ म आइराखेको छु। तर तपाईँहरूलाई म वचन के दिन्छु भने मेरो जीवनकालमा म बिराम भएँ, होइन, भने म विदेश गएर उपचार चाहिँ गराउँदिनँ नेपाली जनताको ट्याक्स, है। सरकारी कार्य के अरे तपाईँको चाहिँ नि अस्पतालमा जहाँ नेपाली जनता तपाईँको चाहिँ नि जस्तो किसिमको स्वास्थ्य उपचार गरिरहेछ नि, त्यस्तो उपचार गराउँछौँ, होइन? ती कुराहरू छन्। यदि यो खालको सादगी भएको र काम गर्ने मान्छे र तपाईँको चाहिँ नि भनौँ न विभिन्न खालका योजना बनाउन सक्ने मान्छेलाई चाहिँ नेपाली जनताले चुन्नुपर्छ जस्तो मलाई चाहिँ लाग्छ है, होइन?